Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्कार है। सम्पूर्ण साथीहरूलाई नमस्कार। कहाँदेखि जोडिनु भएको छ लेख्नुहोस् त च्याट बक्समा। म बोलेको सुन्नु भएको छ? एकपटक च्याट बक्समा मेन्सन गरिदिनुहोस् त कहाँ कहाँदेखि जोडिनु भएको छ। ल, आज हामी तपाईँहरूलाई प्रदेश लोकसेवा गण्डकी प्रदेशले तपाईँहरूलाई अस्ति मात्रै विज्ञापन खोले पश्चात प्राविधिक तर्फको जुन कृषि सेवा समूह अन्तर्गत प्रासको लागि हामीले भ्याकेन्सी आइसके पश्चात यो प्रासको तयारी गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले स्टार्ट गरेका छौँ। र यो विशेषतः अहिले हाम्रो गण्डकी प्रदेशको विज्ञापनलाई केन्द्रबिन्दुमा राखेर हामीले यो तयारी गराउने जमर्को गरेका छौँ। र तपाईँहरूले कतिले यो भ्याकेन्सीको विषयमा थाहा पाउनु भएको छ एकपटक लेखिदिनुहोस् त। फेसबुकको लाइभमा हेर्ने साथीहरूले पनि यो भ्याकेन्सीको विषयमा थाहा पाउनु भएको छ कि छैन त्यो पनि लेखिदिनु होला। आज हामी यो कृषि सेवासँग सम्बन्धित जुन प्रासको तयारी गराउने उद्देश्यले हामी पहिलो क्लासमा तपाईँहरूसँग जोडिएका छौँ, जसमा तपाईँहरूलाई अस्ति मात्रै प्रकाशन भएको गण्डकी प्रदेश लोक_सेवा_आयोगले प्रकाशन गरेको जुन रिक्वायरमेन्ट थियो त्यो चाहिँ मैले स्क्रिनमा देखाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई अस्ति गण्डकी प्रदेशले मागेको कृषि प्रासको सङ्ख्या हो, सिट सङ्ख्या है। यसरी यो के अरे खुल्ला अन्तर्गत 8 9 10 11 12 14 जना खुल्लामा मागेको छ, महिलामा 4 जना। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत 3 जना, दलितमा 2 जना, प्रदेश खस आर्य भनेर 1 जना, अपाङ्गमा 1 जना र मधेसीमा 1 जना गरेर यसरी भ्याकेन्सी मागिएको छ है। र तपाईँहरूलाई यसमा माघको 12 गते बिहान फर्स्ट पेपरको इक्जाम हुने भनेर तपाईँहरूलाई सेड्युल पनि आइसकेको छ। त्यो हिसाबले हामी तपाईँहरूको यो विज्ञापनलाई मध्यनजर गर्दै जुन प्रासको सिलेबसमा केन्द्र सिलेबसलाई आधार मानेर हामीले तयारी कक्षाहरू सञ्चालन गर्दैछौँ, जसको आज हामी पहिलो दिनमा छौँ। र यो भ्याकेन्सी सम्पूर्ण साथीहरूले यो भ्याकेन्सीको विषयमा अवगत हुनुभएको छ अथवा नहुनुभएको भए पनि यो अहिले मैले देखाएको स्क्रिन जुन छ इन्फर्मेसन, यसको आधारमा चाहिँ सम्पूर्ण साथीहरू आफ्नो भ्याकेन्सी र सँग चाहिँ अवगत हुनुभएको छ भन्ने मैले भनौँ न ठानेको पनि छु। यसमा फर्म चाहिँ तपाईँहरूले समयमै भरिदिनु हुनुको लागि मैले अनुरोध पनि गर्छु, किनभने यो पुसको 2 गतेसम्म तपाईँहरूलाई फर्म भर्ने म्याद छ गण्डकी प्रदेश लोक_सेवा_आयोग अन्तर्गत, र दोब्बर दस्तुरको लागि तिरेर पुसको 9 गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ है। कृषिको प्रासको लागि है, यो के को क्लासमा छौँ भनेर लेख्नु भएको छ, प्रासमा छौँ है हामी आज प्रासको पहिलो क्लासमा छौँ, ओरिएन्टेसन क्लासमा छौँ। र यस पश्चात अब छिट्टै नै सङ्घको जुन सङ्घीय लोक_सेवा_आयोगको कार्यतालिका अनुसार माघको अन्तिम बुधबार चाहिँ यो सङ्घतर्फ पनि प्रासको विज्ञापन आउने भनेर सेड्युल छ। त्यसै गरी कोशी प्रदेशको मङ्सिरको अन्तिम सोमबार आउने भन्ने छ। र त्यसै गरी मधेस प्रदेशको चैत वैशाखमा जुन कार्यतालिका अनुसार चैत वैशाख भनेर राखिएको छ। त्यसै गरी लुम्बिनी प्रदेशको पुसको अन्तिम शुक्रबार भनिएको छ। कर्णाली प्रदेशको पुसको अन्तिम मङ्गलबार र सुदूरपश्चिम प्रदेशको पुसको अन्तिम मङ्गलबार चाहिँ भ्याकेन्सी आउने गरी सम्बन्धित प्रदेशका लोक_सेवा_आयोगको कार्यालयहरूले आफ्नो कार्यतालिकाहरू प्रकाशन गरिसकेका छन् र तत्तत् समयमा यो प्रासको लागि भ्याकेन्सी आउनेछ। र अहिले गण्डकी प्रदेशको भ्याकेन्सी आइसकेको र अब छिट्टै नै फेरि सङ्घको र कोशी प्रदेशको भ्याकेन्सी पनि आउने भए भएर हामीले अब तुरुन्तै क्लास चाहिँ स्टार्ट गरेका छौँ। र विशेषतः अहिले गण्डकी प्रदेश र सङ्घलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूको क्लासेसहरू हुन्छन्। र यो भनिरहँदा फेरि अरू प्रदेशहरूको लागि पनि लगभग सिलेबस चाहिँ मिल्दोजुल्दो छ। 90-95% सिलेबस चाहिँ सबै प्रदेशको र सङ्घको मिल्दोजुल्दो भएको हिसाबले चाहिँ तपाईँहरूले अहिलेदेखि नै तयारी गर्न थाल्नुभयो भने त्यो तयारीले तपाईँहरूलाई अन्य प्रदेशको लागि पनि परीक्षामा फारम भर्न र परीक्षा दिनको लागि तपाईँहरूलाई मद्दत पुग्छ। त्यो हिसाबले जुन तयारी गर्ने बेला चाहिँ अब चाडबाड पनि सकिएको र सबै हिसाबले अब चाहिँ तयारी सुरु गर्नुपर्ने बेला भएकोले समयमै साथीहरूले आफ्नो सेड्युलहरू, आफ्नो कार्यतालिकाहरू मिलाउनु होला र पढाइको लागि अलिकति ध्यान केन्द्रित गरेर लाग्नु होला पनि मैले भन्न चाहेँ, किनभने फेरि लेट हुँदै जाँदाखेरि तपाईँहरूको जुन चाहेको जुन परिणाम नआउन सक्छ ढिला भएको कारणले गर्दा। त्यो हिसाबले छिट्टै नै तपाईँहरूले यो विषयमा मनन गर्नुहोला। र तपाईँहरूलाई हामीले सहजीकरण गर्ने सिलसिलामा फर्स्ट पेपरको पार्टमा आदरणीय मित्र प्रसाद घिमिरे सर, लीलबहादुर विष्ट सर र विकास अधिकारी सरले जुन जीके र आइक्यूको पोर्सन्सहरू तपाईँहरूलाई प्रशिक्षण गर्नुहुनेछ भने तपाईँहरूलाई कृषिसँग सम्बन्धित विषयवस्तुहरू अध्यापन गर्नको लागि आदरणीय सुदीप रेग्मी सर, त्यसै गरी श्रीनु झा म्याडम र लोकेन्द्र सिंह ठकुरी सर र लक्ष्मी शाह म्याडमले तपाईँहरूलाई प्रशिक्षण गर्नुहुनेछ। र यो प्रशिक्षणको दौरानमा तपाईँहरूलाई हामीले रेगुलर रूपमा यसरी आज हामी जसरी जोडिराखेका छौँ त्यो हिसाबले चाहिँ तपाईँहरूलाई जुमबाट जोडिने गरी अथवा हाम्रो ओटिसको एपबाट जोडिने गरी डेली बेसिसमा लाइभ क्लासेसहरू हामीले तपाईँहरूलाई दिन्छौँ। र त्यो भएको लाइभ क्लासेसहरूको ब्याकअपको रूपमा तपाईँहरूलाई भिडियो पनि तपाईँहरूलाई क्लास सकिसके पश्चात हामीले उपलब्ध गराउँछौँ र त्यो भिडियोलाई तपाईँहरूले इन्टरनेट नभएको बेलामा पनि अफलाइनमा हेर्न सक्नुहुन्छ, एक्सेस गरेर हेर्न सक्नुहुन्छ। र त्यसमा तपाईँहरूलाई आवश्यकता अनुसार इम्पोर्टेन्ट पिडिएफ नोटहरू तपाईँहरूलाई सर्टिङ गरेर तपाईँहरूलाई दिन्छौँ। र जुन साप्ताहिक रूपमा तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन्सहरूको विषयमा तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन सेसनहरू र विकली इक्जाम र फिडब्याकका सेसनहरू पनि नियमित रूपमा हाम्रा सञ्चालन हुनेछन्। र यो खालको फेसिलिटीका साथ तपाईँहरूलाई हामीले क्लासेसहरू अगाडि बढाउने जमर्को गरेका छौँ र त्यो अनुसार नै हुन्छ। र यसको फी स्ट्रक्चरको कुरा गर्दा हामीले 8000 हामीले गतका सालका वर्ष के अरे परीक्षाको तयारी गराउँदाखेरिदेखि नै हाम्रो यसको शुल्क हामीले 8000 निर्धारण गरेका थियौँ। र त्यसमा यो पटक चाहिँ अब आजदेखि स्टार्ट गरेर तपाईँहरूले एक हप्तासम्म भर्ना गर्नुभयो भने त्यस्तो साथीहरूलाई चाहिँ हामीले 8000को सट्टा 6000मा हामीले एडमिसन गराउने भनेर पनि हामीले निधो गरेका छौँ। त्यो अनुसार सम्पूर्ण साथीहरूलाई यो डिस्काउन्टको स्किममा तपाईँहरूले भर्ना गर्नुहुनको लागि पनि मैले अनुरोध गर्दछु है। र हाम्रो क्लास डेली बेसिसमा बेलुका 7 बजेको समयमा स्टार्ट हुन्छ है। र तपाईँहरूलाई ओटिसमा कुनै पनि कुरामा जिज्ञासा रह्यो भने ओटिसको सम्पर्क नम्बरहरू मैले स्क्रिनमा सेयर गरिराखेको छु। यो नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा भर्ना गर्छु म अब पढ्छु भन्ने खालको इन्ट्रेस्ट हुनुभएका साथीहरूले फेसबुकको लाइभमा हेर्नुभएको साथीहरूले कमेन्ट गरिदिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा पनि। यहाँ हाम्रो जुममा जोडिनु भएको साथीहरूले आफ्नो नम्बर पनि छोडिदिन सक्नुहुन्छ अथवा तपाईँहरूले नम्बर छोडिदिनु भयो भने हाम्रो टिमबाट भोलि तपाईँहरूलाई कल आउँछ र त्यसमा भर्ना कसरी गर्ने, पेमेन्ट कसरी गर्नेदेखि लिएर अरू तपाईँहरूका अन्य जिज्ञासाहरू पनि भयो भने त्यो कलमा समाधान गर्ने गरी हामीले तपाईँहरूलाई कल गर्नेछौँ। र म आज अब ढिला नगरिकन यो ओरिएन्टेसन सेसन भएको हिसाबले हामीसँग आदरणीय सुदीप रेग्मी सर जोडिसक्नु भएको छ। सुदीप रेग्मी सरले कृषिसँग सम्बन्धित विषयहरूमा तपाईँहरूलाई अध्यापन गर्नुहुन्छ र उहाँले जुन कृषि अधिकृतको लागि बुक पनि लेख्नु भएको छ, उहाँ बुक राइटर पनि हो र उहाँ ओटिसको कृषि अधिकृत तहको कक्षाको लागि उहाँ रिसोर्स पर्सन पनि रहनु भएको छ र उहाँले धेरै ठाउँमा आजभन्दा अगाडिदेखि नै धेरैजना भाइ बहिनीहरूलाई पढाउने अध्यापन गर्ने कार्यमा उहाँ पनि सरिक हुनुहुन्छ। र उहाँको सानो परिचय सँगसँगै मैले सुदीप सरलाई क्लासमा स्वागत पनि गरेँ। र आजको क्लासमा हामीले विशेषतः गण्डकी प्रदेश लोक_सेवा_आयोग अन्तर्गत जुन यो प्रा.स. र सङ्घको प्रा.स.को र अन्य प्रदेशको प्रा.स.मा पनि हाम्रो सिलेबसमा कतिको तारतम्यता छ अथवा भिन्नता छ भन्ने विषयमा पनि सरले चर्चा गरिदिनु होला। र एउटा लोकसेवा एसपाइरेन्ट भइसके पछाडि लोकसेवाले लिने परीक्षाहरू पास गर्नको लागि यो कम्पिटेटिभ इक्जाम भएको हिसाबले हामीले कसरी तयारी गर्दै गयौँ भने र सफलता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा पनि सरले आफ्नो अनुभव र विद्यार्थीहरूसँग सहकार्य गर्दाखेरिको जुन अनुभवलाई समेत समेटिकन विद्यार्थीहरूमाझ प्रकाश पारिदिनु हुनेछ भन्ने मैले सोचेको छु र त्यो अनुसार नै सरले सेसन लिइदिनु होला। र विद्यार्थीहरूको केही फर्दर जिज्ञासाहरू भयो भने हामी फर्दर कुरा गर्ने गरी म सुदीप सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुदीप सर नमस्कार।
सर नमस्कार हजुर।
हुन्छ सर, सेसन अगाडि बढाइदिनु होला सर।
हस्, धन्यवाद ऋषिराम सर। ल, यहाँहरू सम्पूर्णलाई मैले आजको पहिलो ओरिएन्टेसन क्लास हो हाम्रो। यो ओरिएन्टेसन क्लासमा यहाँहरू सम्पूर्णलाई मैले गुड इभिनिङका साथै यो कार्यक्रममा यो क्लासमा स्वागत गर्न चाहेँ। पहिला हामी कन्टेन्ट वाइजै जान्छौँ, 10, 15, 20, 25 मिनट डिस्कसन गर्छौँ। त्यो पछि चाहिँ यहाँहरूको फर्दर केही क्वेरिजहरू रह्यो भने हामी डिस्कस गरौँला। त्यस कारणले म फर्स्टमा कन्टेन्ट वाइजै जान चाहेँ।
आजबाट हामीले एक दुई दिन चाहिँ यहाँहरूलाई यो प्रा.स. अथवा fifth level JT junior technician भन्छ अथवा राजपत्र अनङ्कित द्वितीय श्रेणीको लागि चाहिँ हामीले एउटा प्याकेज लिएर आएका छौँ एग्रिकल्चरको। आज र एक दुई दिन चाहिँ हामीले ओरिएन्टेसन क्लास सञ्चालन गर्छौँ। मैले आजको पहिलो ओरिएन्टेसन क्लास सुरु गर्दै गर्दाखेरि म आफैबाट म को हुँ अथवा मैले के गर्दैछु भन्ने हिसाबबाट चाहिँ मैले आफूलाई इन्ट्रोड्युस गर्न चाहन्छु यहाँहरूमा। आज म चाहिँ अहिले चाहिँ हाल म बागमती प्रदेश अन्तर्गतको निकायमा कृषि विकास अधिकृत स्तर सातौँको रूपमा कार्यरत छु। यहाँहरूले अथवा हामी जुन आज कार्यक्रममा जोडिएका छौँ अथवा जुन ओरिएन्टेसन क्लास हुँदैछ जेटीको लागि अथवा हाम्रो प्रासको लागि, नेपालमा नेपालीमा प्राविधिक सहायक पाँचौँ स्तर भन्ने गरिन्छ। म अफिसर हुनभन्दा अगाडि केही समय बागमती प्रदेशभित्रै रहेर आज जुन कोर्सको लागि ओरिएन्टेसन सञ्चालन हुँदैछ त्यो कोर्स अथवा त्यो पोस्टमा पनि म बागमती प्रदेश अन्तर्गत रहेर केही समय काम गरेँ अथवा म जेटी अथवा फिफ्थ लेभलमा पनि मैले अफिसर हुनभन्दा अगाडि काम गरेँ। त्यो हिसाबबाट पनि यहाँहरूलाई अलिकति बढी यहाँहरूसँगै रहेर बढी चाहिँ प्रिपेरेसनमा बढी साथ सहयोग रहला, कतिपय एक्सपिरियन्सहरू है हाम्रो ऋषि सरले भने चाहिँ ती कुराहरू पनि जोडिएलान् है। त्यो पछि चाहिँ जस्तो मैले 2-3 महिना अगाडि चाहिँ मेनली एग्रिकल्चर अफिसरको लागि चाहिँ भनेर second paper The Pathfinder Subjective Agriculture भनेर मैले पब्लिस गरेँ। अब अहिलेको ट्रेन्डमा चाहिँ जेटी अथवा चौथो पाँचौँ लेभलमा पनि प्रा.स. नाप्रासहरूलाई पनि सेकेन्ड पेपर इन्क्लुड गरेर विभिन्न प्रदेशहरूले सङ्घहरूले चाहिँ आफ्नो सिलेबसहरू अपडेट गर्दैछन् होइन, पाठ्यक्रमहरू करिकुलमहरू चाहिँ अपडेट भइरहेको छ, सेकेन्ड पेपर अथवा सब्जेक्टिभ इन्क्लुड हुँदैछ। त्यो भइसकेपछि यो बुक चाहिँ जस्तो पाँचौँ चौथो अब अफिसरलाई त यसै इम्पोर्टेन्ट हुने नै भयो, यहाँहरूको लागि पनि एज अ रिसोर्स मेटेरियल यो बुकले काम गर्छ र नेपालका प्रमुख बजारहरूमा यो उपलब्ध भइसकेको छ। मैले यति कुरा अवगत गराएँ। त्यस्तै गरी 2022 एडीमा त्रिभुवन युनिभर्सिटी अन्तर्गत मैले एमएससी हर्टिकल्चर जुन 2 वर्षको कोर्स रहने गर्दछ, हर्टिकल्चरमा मैले पोस्ट ग्रेजुएट गरेँ, पिजी गरेँ अथवा मैले डिग्री लिएँ। त्यो टाइमको त्यो इयरको म चाहिँ अल नेपाल टपर पनि हो एमएससी एग्रिकल्चर हर्टिकल्चरमा। त्यस्तै गरी नेपाल युथ फाउन्डेसन नेपाल भन्ने संस्थाले मलाई मैले एमएससी पढ्दै गर्दाखेरि 2 वर्षको दौरानमा मलाई हायर स्टडिज स्कलरसिप पनि मैले एनवाइएफ नेपाल युथ फाउन्डेसनबाट ग्र्याब गर्न सफल भएँ। त्यस्तै गरी नेपालमा रहेका सबै हर्टिकल्चरिस्टहरूको एउटा साझा संस्था नेपाल हर्टिकल्चर सोसाइटीले मलाई भर्खरै मात्र Excellence Award in Agriculture Horticulture Education मलाई ग्रान्ट गरेको थियो। त्यस्तै गरी हामीले 2078 बिएसमा सातौँ राष्ट्रिय कृषि गणना 2078मा सञ्चालन गऱ्यौँ। वास्तवमा यो 2079बाट सुरु भयो डाटा कलेक्सनका कुराहरू चाहिँ 2078मा स्टार्ट चाहिँ भयो, अफिसियल प्रोसिडियरहरू 2078मा सुरु भयो 78 सालमा, तर हाम्रो डाटा कलेक्सन देखिका कुराहरू चाहिँ 2079 वास्तवमा त्यतिखेर हामीले त्यतिखेर नेपालभरि नै यसको डाटा कलेक्सन यो एग्रिकल्चर सेन्सस अथवा कृषि गणना को डाटा कलेक्सन चाहिँ 2079बाट सुरु भएको थियो। वास्तवमा जस्तो यो सातौँ राष्ट्रिय कृषि गणनामा पनि मैले धादिङ जिल्लाका सम्पूर्ण गणक र सुपरिवेक्षकलाई एज अ रिसर्च पर्सन होइन, उनीहरूलाई ट्रेनिङ दिने एज अ रिसर्च पर्सनको रूपमा चाहिँ मैले काम गरेँ। त्यस्तै गरी म सरकारी सेवामा प्रवेश गर्नभन्दा अगाडि केही समय यहाँले सुन्नु नै भएको होला, सिमिट, हेफर इन्टरनेसनल जस्ता इन्टरनेसनल अर्गनाइजेसनहरूमा पनि मैले केही समय काम गरेँ। यो कुरा हाम्रो आरसी सरले गरि नै सक्नु भएको छ। हामी जिके आइक्यू चाहिँ हाम्रो मित्र प्रसाद सर, लिलबहादुर सर र विकास अधिकारी सरले लिनुहुन्छ भने एग्रिकल्चर सेक्टर, एग्रिकल्चर रिलेटेड टपिकहरू, कन्टेन्टहरू चाहिँ म, लोकेन्द्र सर, श्रीनु म्याम र लक्ष्मी म्यामबाट हामीले यहाँहरूलाई एसिस्ट गर्छौँ। त्यस्तै गरी आज चाहिँ हामी अब गण्डकीको फर्म खुलिसकेको छ प्रासको लागि, कृषि प्रा.स. पाँचौँको लागि। वेबसाइटमा यसो स्क्रल गर्दै गर्दाखेरि अब सिलेबस अथवा करिकुलम पाठ्यक्रम भनेर सर्च गर्दाखेरि चाहिँ यहाँहरूले पनि कतिको अब अस्ति फर्म खुलिसकेपछि हेर्नुभयो होला, साइट भिजिट गर्नुभयो होला। त्योमा चाहिँ कृषि पाँचौँ भनेर चाहिँ सिलेबस सर्च गर्दाखेरि देखाएन, देखाएको छैन, चौथो र सातौँ मात्रै छ। अनि पछि चाहिँ त्यहाँ खोज्दै गर्दाखेरि, स्क्रोल गर्दै गर्दाखेरि भित्रपट्टि चाहिँ लुकेर बसेको अवस्थामा एउटा सिलेबस भेटियो। सिलेबसको कुरा गर्दैछु मैले, वेबसाइटको कुरा गर्दैछु गण्डकी प्रदेशको। र यो सिलेबस चाहिँ अपडेट कहिले भएको रहेछ अथवा इन्ट्री कहिले भएको रहेछ होइन, हाम्रो वेबसाइटमा चाहिँ राखेको चाहिँ 2078, 78 सालको अश्विन 26 गते राखेको रहेछ, आजभन्दा 3 वर्ष अगाडि होइन, 3 वर्षभन्दा पनि हाराहारी 3 वर्ष अगाडि राखेको रहेछ। त्यो भइसकेपछि यतिखेरको सिलेबस यहाँहरूले भेट्नुभयो भने, वेबसाइटमा खोज्नुभयो भने यो भेटिन्छ होइन। योमा चाहिँ एमसिक्यू मात्रै, फर्स्ट पेपरमा एमसिक्यू मात्रै राखेको भेटियो होइन। त्यो पछि चाहिँ अब यो चाहिँ अघिल्लो वर्षको सिलेबस, 3 वर्ष अगाडिको सिलेबस रह्यो। अहिले वेबसाइटबाट पोहोरको सिलेबस अथवा अपडेटेड सिलेबस, जब सङ्घले चाहिँ हाम्रो फर्स्ट पेपरमा जिके, आइक्यू अनि के अरे एग्रिकल्चरको एमसिक्यू र सेकेन्ड पार्टमा चाहिँ एग्रिकल्चरको सब्जेक्टिभ जब इन्क्लुड गर्यो सङ्घीय करिकुलममा अथवा सङ्घीय पाठ्यक्रममा, त्यो पछि चाहिँ विभिन्न प्रदेशहरूले पनि त्यो हिसाबबाट आफ्ना यो पाठ्यक्रमहरू इम्प्रुभ गर्दै, अपडेट गर्दै अगाडि बढेका छन् होइन। त्यो भइसकेपछि चाहिँ पोहोरको कुरा गर्नुहुन्छ भने, अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ अब यो चाहिँ अहिलेको कन्डिसनमा, अहिलेको वेबसाइटमा चाहिँ यो राखेको छैन, हटायो अथवा केही कुरा अलिकति मोडिफाई गर्नलाई, अलिकति अपडेट गर्नलाई सर्टेन टाइम लिएको पनि हुन सक्ला होइन। तर हामीले अहिलेको कन्डिसनमा जस्तो वेबसाइटमा 2078को भेट्यो र यो चाहिँ हामीले पोहोर अपडेटेड भएको यहाँ राइटपट्टि अन्तिम 14 नम्बर बुँदामा पाठ्यक्रम लागू मिति भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले ब्लू बोर्डरले चाहिँ यसलाई अन्डरलाइन पनि गरेको छु। 2080 कार्तिकको 3 महिना 3 गते चाहिँ यो अपडेट भएको छ वास्तवमा। भनिसकेपछि हामीले फर्स्ट पेपरमा अब्जेक्टिभ प्लस सब्जेक्टिभ, के अरे फर्स्ट फेज होइन, प्रथम चरणमा चाहिँ अब्जेक्टिभै रहने भयो। अब्जेक्टिभमा चाहिँ हाम्रो जिके र आइक्यूको गरी 25वटा क्वेसन आउने भयो। प्रत्येकलाई 2 अङ्क गरेर चाहिँ त्यसरी सिलेबस तयार भएको छ होइन। त्यो पछि चाहिँ 25वटा चाहिँ एग्रिकल्चर रिलेटेड पनि जब बेस नलेज भनेर भनेको छ, एग्रिकल्चर रिलेटेड पनि 25वटा एमसिक्यू आउने अहिलेको सिलेबसमा यो सिस्टम रहेको छ है। त्यो पछि चाहिँ हामीले द्वितीय चरणको सेकेन्ड फेजको एक्जाममा चाहिँ हामीले जस्तो एग्रिकल्चर रिलेटेड अथवा जब बेस्ड नलेज रिलेटेड चाहिँ 16वटा प्रश्नहरू चाहिँ 16वटा क्वेसनहरू आउनेछ। 12वटा चाहिँ सर्ट क्वेसन र 4वटा चाहिँ लङ क्वेसन गरेर हामीलाई 2 घन्टा 15 मिनटको टाइमको लागि चाहिँ हामीले सेकेन्ड पेपर दिनुपर्ने हुन्छ है। त्यो भइसकेपछि अहिलेको अवस्थामा हामीले फलो गर्नुपर्ने भनेको यो सिलेबस हो है। योभन्दा त्यति धेरै मोडिफाई हुँदैन, भयो भने एक दुईवटा कुराहरू, नयाँ कुराहरू, नयाँ कन्टेन्टहरू होइन, नयाँ ऐन कानुनहरू थप्नलाई अहिलेलाई वेबसाइटबाट इरेज भएको हुनसक्छ है। वेबसाइटमा 2078को देखिए तापनि हामीले फलो गर्नु चाहिँ अब गण्डकी प्रदेशको चाहिँ पोहोर आइसकेको छ, त्यस कारणले अहिलेको कन्डिसनमा हामीले यो फलो गर्छौँ। योमा 1-2% भन्दा त्यति धेरै डाइभर्ट हुँदैन है, सम्भवतः हुँदैन। त्यो भइसकेपछि हामीले यसलाई फलो गरेर अगाडि बढ्छौँ। हामी ओरिएन्टेसन क्लासमा छौँ। अब आरसी सरले भनि नै सक्नुभयो, विगत 5 वर्षबाट चाहिँ हामी निरन्तर ओटिस चाहिँ निरन्तर अनलाइन इन्ट्रान्स प्रिपेरेसन होइन, अनलाइन लोकसेवा प्रिपेरेसन कोर्सहरू लिएर आएको छ। त्यस कारणले हामीलाई के कारण के देखिएर चाहिँ यहाँहरूले विश्वास गर्नुहोस् अथवा हामीप्रति के कुरामा चाहिँ निर्भर रहनुहोस् भनेर चाहिँ मैले एउटा यहाँ स्लाइड प्रेजेन्ट गर्न खोजेँ। हामीले चाहिँ वास्तवमा सिलेबसमा भएका कुराहरू फोकस गर्छौँ है। सिलेबसमा चाहिँ जस्तो यसलाई मैले इङ्कित चाहिँ एउटा स्याउको दाना भनेर इङ्कित गरेँ, जस्तो सिलेबसमा एउटा भएका कुराहरू होइन, पाठ्यक्रममा अथवा करिकुलममा भएका कुराहरू जे छ हुबहु त्यही नै पनि इम्पोर्टेन्ट रहन सक्ला होइन। तर सिलेबसमा भएका सबै कुराहरू अब हामीहरू लोकसेवाको एक्जाम दिँदैछौँ होइन, कृषि प्राविधिक भइसक्यौँ। त्यो भइसकेपछि हामीले सिलेबसमा भएका सबै कुराहरू सँग त थोर बहुत ज्ञान त हामीसँग हुनु नै पर्छ होइन। हामी अब लोकसेवा एक्जामिनेसन एपियर गर्ने भइसकेपछि, तर एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति बढी अब सिलेबसमा तोके पनि त्यो भित्रबाट बढी एक्जाम पोइन्ट अफ भ्यूमा बढी इम्पोर्टेन्ट रहने कन्टेन्टहरू पनि हुन सक्ला। जस्तो हाम्रो हर्टिकल्चरमा अथवा एग्रोनोमीमा होइन, बाली विज्ञानमा होइन, बागवानीमा चाहिँ धेरै कल्टिभेसन प्र्याक्टिसेसहरू र खेती प्रविधिहरू छन् होइन, धेरै बालीहरू। अब त्यो हामीले कन्टिन्युसली सबै ए टु जेड पढ्न थाल्यौँ भने 2 घन्टा, 2 महिना, 3 महिना त हर्टिकल्चर र हाम्रो यो एग्रोनोमीको उन्नत खेती प्रविधि पढ्दा नै हाम्रो 2-3 महिना जान सक्छ। त्यो भइसकेपछि ती सबै कन्टेन्टहरू सँग सम्बन्धित अलिअलि थोर बहुत ज्ञान त हामीमा हुन नै पर्छ, किनभने हामी लोकसेवाको एक्जाम दिँदैछौँ होइन, त्यसको लागि प्रिपेयर गर्दैछौँ। तर एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति बढी इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ बढी फोकस गरेर हामीले पढ्नुपर्ने हुन्छ होला होइन। अब सबैको कल्टिभेसन प्र्याक्टिसेस अथवा खेती प्रविधिहरू पढ्न त्यति धेरै एक्जाम पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट नरहला है। त्यो भइसकेपछि जस्तो अलिकति सिलेबसमा भएका कुराहरूभन्दा अलि फरक हिसाब, अलि एक्स्ट्रा कुराहरू पनि कुनै एक्जामिनेसनमा सोधिन सक्ला। जस्तो तरकारीको बिउ उत्पादन प्रविधि भनेर हाम्रो सिलेबसमा राखेको छ हर्टिकल्चरभित्र होइन, बागवानीभित्र। तर त्योमा चाहिँ जस्तो हाम्रो पोट्याटोको सिड प्रोडक्सन हामीले कसरी गर्छौँ होइन, कोल क्रप्सको, काउलीफ्लावरको, क्याबेजको कसरी गर्छौँ भनेर ती कुराहरू उल्लेख गरेको छ सिलेबसमा अथवा पाठ्यक्रममा होइन। तर सिड प्रोडक्सन गर्दै गर्दाखेरि हामीले भोगिरहेका समस्याहरू होइन, अथवा नेपालमा चाहिँ तरकारीको अथवा विशेष गरी अझ यो फ्लावरतिर होइन, पुष्प खेती सम्बन्धी बिउहरू चाहिँ एकदम कम उत्पादन भइरहेको छ होइन। त्यो चाहिँ धेरै इन्डियन मार्केटबाट गभर्न भएको छ। इन्डियन मार्केटले चाहिँ धेरै सिड, नेपालको सिड मार्केट, सिड बजार होइन, बिउ बिजन बजार चाहिँ इन्डियाले ढाकेको छ होइन, इन्डियन मार्केटले एकदम रुल गरेको छ। अब त्यसलाई हामीले कम गर्नलाई के गर्न सक्लाौँ अथवा सिड प्रोडक्सनको प्रब्लमहरू के के होला, समस्या के के होला भनेर अलिकति अलिकति कन्सेप्टियल क्वेसन पनि लोकसेवामा सोधिन सक्ला होइन। हामी त सब्जेक्टिभलाई पनि प्रिपेयर गर्दैछौँ होइन। त्यो भइसकेपछि ती कुराहरू पनि सब सिलेबसमा भएका कुरा त हामीले पढ्छौँ नै, त्यो पछि सिलेबसमा भएका कुराहरू, पाठ्यक्रममा भएका कुराहरू सबै को ज्ञान त हामीमा हुन्छ नै, हामीले त्यो हिसाबले पढाउँछौँ नै होइन। सबै कोर्स कन्टेन्ट, सबै सिलेबसका कन्टेन्टहरू पढ्छौँ, बुझ्छौँ नै, तर एक्जाम पोइन्ट अफ भ्यू सबैभन्दा बढी इम्पोर्टेन्ट भएका कन्टेन्टहरू हामी बढी फोकस गर्छौँ र सिलेबसमा नतोकिएका, प्रष्ट नतोकिएका तर आउन सक्ने प्रोभाबिलिटी बोकेका क्वेसनहरू पनि होइन, कन्टेन्टहरू पनि हामीले पढाउँछौँ है। मैले भनि नै हालेँ, सिलेबसमा फोकस गरेर हामीले पढाउँछौँ, सिलेबसमा नभएका आउन सक्ने सम्भावित कन्सेप्टियल क्वेसन होइन, यो टेक्निकल क्वेसनहरू पनि एक दुईवटा राखिदिन सक्ला होइन। यहाँहरूले के कुरा मैले अवगत गराएँ भने 16वटा सब्जेक्टिभ क्वेसनहरू हुँदै गर्दाखेरि हाराहारी 8-10वटा, 10-12वटा जति चाहिँ सामान्य तयारी गरेका सर म्यामहरूले होइन, स्टुडेन्टहरूले लेख्न सक्ने हिसाबको क्वेसन काटेको हुन्छ है, 10वटा 12वटा, अब त्यो हेरी हेरी हुन्छ। त्यो पछिको 4वटा 5वटा अथवा 6वटा चाहिँ अलिकति बढी कन्सेप्टियल होइन, अलिकति बढी बुझाइमा आधारित भएर चाहिँ क्वेसनहरू आउने गर्दछ। र वास्तवमा ती 4वटा 5वटा 6वटा क्वेसनहरू हामीले कसरी एक्सप्रेस गर्छौँ, कसरी चाहिँ उतार्छौँ है, कसरी लेख्छौँ, कहाँबाट सुरु गर्छौँ र कहाँ पुगेर अन्त्य गर्छौँ भन्ने कुराले चाहिँ कुनै पनि सर म्यामहरूको नाम निक्लिन्छ निक्लिन्न भन्ने कुरा मेनली गभर्न चाहिँ त्यसले गरेको हुन्छ। किनभने 8-10वटा 10-12वटा क्वेसन भनेका होइन, यो सब्जेक्टिभको कुरा गर्दैछु मैले, 8-10वटा क्वेसन 10-12वटा क्वेसन भनेको चाहिँ अधिकांश मार्केटमा भएका किताबहरूमा पाउने होइन, तपाईँ हामीले पढ्दाखेरि पढिरहेका कुराहरू एकदम सामान्य लाग्ने कुराहरू नै वास्तवमा आउने गर्दछ। तर 3-4वटा 4-5वटा चाहिँ अलिकति बढी टेक्निकल, अलिकति बढी कन्सेप्टियल होइन, अलिकति बढी घुमाउरो होइन, अलिकति कम किताबहरूमा भेटिने होइन, त्यो हिसाबबाट पनि क्वेसनहरू त्यो वास्तवमा नाम निक्लिने र ननिक्लिने सब्जेक्टिभ पोइन्ट अफ भ्यूमा चाहिँ होइन, सब्जेक्टिभ पेपरमा चाहिँ बढी चाहिँ त्यसले गभर्न गर्छ साथीहरू। त्यो भइसकेपछि हामी चाहिँ अब यहाँहरूले देखि नै सक्नुभयो, हाम्रो टिममा चाहिँ एकदम अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडिबाट नाम निकाल्नु भएको होइन, यो सेक्टरमा हुनुभएको एकदम यङ एन्ड इनर्जेटिक होइन, त्यो टिम चाहिँ हामी छौँ। त्यो भइसकेपछि अलिकति बढी अप टु डेट होइन, अलिकति बढी वेबसाइटमा बढी भिजिट गर्ने होइन, किताबहरू सँगसँगै बढी चाहिँ कसरत गरेर होइन, त्यो डाटाहरू के के पढ्नुपर्छ अनि अपडेटेड डाटाहरू चाहिँ अलिकति हामी यङ एन्ड इनर्जेटिक भएको हिसाबबाट चाहिँ हामी पनि कसरत गर्दैछौँ है। त्यो भइसकेपछि यहाँहरू हामीसँग जोडिसकेपछि कहाँबाट पढ्ने, यो डाटा कहाँबाट खोज्ने सर होइन, यो चाहिँ डाटा अब पोहोरको रहेछ, अहिले नयाँ कहाँबाट पाउनुभयो, यताउता केही पनि यहाँहरूले त्यति धेरै टेन्सन लिनुपर्ने देखिएन। जे जे चाहिन्छ, जे जे पर्छ सबै खोज्ने काम होइन, बटुल्ने काम होइन, पढाउने काम, सिकाउने काम, डिस्कस गर्ने काम सबै फ्याकल्टी मेम्बरकै हुने भयो। त्यो भइसकेपछि यहाँहरू हामीसँग जोडिसकेपछि यहाँहरूलाई चाहिने कम्प्लिट प्याकेज चाहिँ हामीले दिन्छौँ। त्यस्तै गरी अब सब्जेक्टिभ अलिकति बढी अब पोहोरबाट सब्जेक्टिभ कन्टेन्टहरू पनि बढी यो पाठ्यक्रममा इन्क्लुड भइसकेपछि अलिकति बढी अधिकांश स्टुडेन्टहरूलाई, सर म्यामहरूलाई चाहिँ सब्जेक्टिभ कसरी लेख्ने भन्ने कुराहरूमा चाहिँ अलिकति बढी गाह्रो होइन, कम्पेरिटिभली। अब्जेक्टिभ त बरु सकिएला, पढिएला, पढ्दै पनि छौँ, तर सब्जेक्टिभको वे अफ प्रेजेन्टेसन हामीले कसरी चाहिँ ढाल्ने होइन, क्वेसनलाई, क्वेसनले के मागेको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सुरु लेख्न कसरी सुरु गर्ने, कहाँ पुगेर अन्त्य गर्ने होइन, त्यो कसरी चाहिँ प्रेजेन्ट गर्ने होइन, त्यसलाई प्रेजेन्टेसन पनि भन्ने बुझियो, कसरी चाहिँ प्रेजेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति बढी कसरत गर्नुपर्ने देखिन्छ। वास्तवमा हामीले पढाउने कन्टेन्टहरू पनि 90-95% भन्दा बढी चाहिँ क्वेसन एन्सर बेस भएर हामीले पढाउँछौँ। जस्तो एक्जाममा यो क्वेसन आएको छ अथवा यो क्वेसन यसरी आउन सक्छ, हामीले यहाँबाट सुरु गर्ने होइन, त्यसको ब्याकग्राउन्डमा यो लेख्ने, मेन बडीमा यो लेख्ने, कन्क्लुजनमा यो लेख्ने, थोरैमा पनि 3 पार्टमा डिभाइड गरेर एउटा क्वेसन लेख्नुहोस् भनेर यो प्याटर्नबाट होइन, जसरी हामीले यहाँ पढाउँछौँ त्यसरी नै क्वेसन आउने अथवा क्वेसन जसरी आउँछ त्यो प्याटर्नबाट पढाउने हिसाबबाट चाहिँ हामीले कसरत गर्छौँ, गरिरहेका पनि छौँ। हामीले अफिसरलाई प्यारलली क्लास पनि सञ्चालन गरिरहेका छौँ है। त्यो भइसकेपछि यहाँहरू यो कम्प्लिट प्याकेजको यो अनलाइन प्लेटफर्ममा जोडिँदै हुनुहुन्छ, त्यसको लागि पनि मैले यी कुरा गरेँ। त्यस्तै गरी मैले फेरि पनि भने जस्तो प्रेजेन्टेसन स्किल हामीले कसरी क्वेसनलाई न्याय गर्ने होइन, कहाँबाट लेख्ने, कहाँबाट सुरु गर्ने, बिचमा कति कुरा घुसाउने, अन्तिममा के भनेर के अरे कन्क्लुड गर्ने भन्ने कुराहरू पनि हामीले यो क्लास मार्फत है हामीसँग जोडिसकेपछि यहाँहरूलाई त्यसरी गाइड गर्छ है। त्यस्तै गरी अब फर्स्ट पार्टमा त एमसिक्यू प्यारलली जाने नै भयो। त्यस्तै गरी हाम्रो सेकेन्ड पार्ट अथवा सब्जेक्टिभका कन्टेन्टहरूमा पनि अब हर्टिकल्चरको कन्टेन्ट पढाउँदै गर्दाखेरि त्यो सकिसकेपछि त्यो एउटा टपिक होइन, मेन टपिक सकिँदै गर्दाखेरि त्यो रिलेटेड एमसिक्यू हामीले क्लासमै त्यति नै खेरै नै हामीले एमसिक्यू सब्जेक्टिभलाई पनि सब्जेक्टिभ सँगसँगै एमसिक्यू पनि सब्जेक्टिभ कन्टेन्टहरूबाट पनि एमसिक्यू वास्तवमा इम्पोर्टेन्ट रहन्छ होइन। त्यो त्यतिखेर नै एमसिक्यू पनि इन्क्लुड गरेर यहाँहरूलाई एसिस्ट गर्छौँ। त्यस्तै गरी हामीले चाहिँ जस्तो क्वाड क्लासहरू पनि होइन, क्वाड सेसनहरू पनि क्वेसन एन्सर प्याटर्नमा हामीले बेला मौकामा होइन, हप्ताको पर विक हप्ताको एक दिन चाहिँ हामीले गरिरहेका छौँ है। अफिसहरूमा पनि त्यो हिसाबबाट हामीले त्यसरी प्लान गर्दैछौँ, हामीले यो गर्छौँ है। त्यस्तै गरी हामीले चाहिँ एउटा कन्टेन्ट सकिसकेपछि, एउटा मेन टपिक सकिसकेपछि यो क्वेसन चाहिँ यो प्याटर्नबाट आउन सक्ला सब्जेक्टिभमा होइन, यो क्वेसन चाहिँ जस्तो हर्टिकल्चरको अधिकांश मैले पढाइसकेपछि यो कन्टेन्ट चाहिँ हजुरहरूले एसाइनमेन्ट अथवा होमवर्क होइन, योमा चाहिँ यही क्वेसन एक्जाममा आउँदै गर्दाखेरि कसरी लेख्नुहुन्छ भनेर होम एसाइनमेन्ट पनि हामीले कुनै कुनै बेलामा हामीले दिन्छौँ होइन। अब त्यो कम्पलसरी भन्दा पनि इन्ट्रेस्टेड स्टुडेन्टहरूले होइन, अलिक कसरत गर्ने स्टुडेन्टहरूले, सर म्यामहरूले त्योमा कसरत गर्नुहुन्छ। त्यो चाहिँ हामीले एउटा मेल आइडी अथवा एउटा लिङ्क गर्ने एउटा आइडी दिन्छौँ, त्योमा चाहिँ हजुरहरूले पठाउनुहुन्छ। त्योमा चाहिँ अब त्यो यहाँहरूबाट आउने एन्सरमा चाहिँ यो अलि बढी भयो अथवा योबाट योभन्दा चाहिँ यसरी यसलाई एक्सप्रेस गरौँ होइन, यो चाहिँ बढी प्याराग्राफ भयो, योमा चाहिँ अलिकति मिल्छ भने यस्तो डायग्राम बनाउनुहोस् भनेर त्यसरी सजेस्ट पनि अथवा रिभ्यू पनि होइन, फिडब्याक पनि हामीले दिने गरेका छौँ है। त्यो पछि नेपालको वेबसाइटहरू होइन अधिकांश बेला कहिले चाहिँ अब यो ह्याक हुने बढी सम्भावना हुन्छ होइन, यो सरकारी निकायका होइन, लोकसेवाकै पनि सफ्टवेयरहरू के अरे वेबसाइटहरू चाहिँ कहिले ह्याक भइरहेको हामीले समाचार सुन्छौँ। त्यो भइसकेपछि कुन प्रदेशको एक्जाम होइन, सङ्घको प्रदेशको कहिले हुँदैछ एक्जाम अथवा फर्म कहिले खुल्दैछ होइन, अथवा सातवटै प्रदेश र सङ्घको सिलेबस के के छ, अहिलेको करेन्ट सिलेबस, अपडेटेड सिलेबस के छ, के के छ भनेर यहाँहरूले प्रत्येक वेबसाइट खोल्दै होइन, ह्याक भएको छ कि भएको छैन, अनि त्यो तनाव लिन परेन। हामीले चाहिँ यो प्याकेज मार्फत चाहिँ यहाँहरूलाई एक्जाम कहिले हुँदैछ होइन, सिलेबस के के छ भनेर सङ्घ र सबै सातवटै प्रदेशको पनि उपलब्ध गराउँछौँ है। हामी ओरिएन्टेसन क्लासमा छौँ। मैले फेरि पनि अवगत गराएँ, जस्तो सिलेबस फोकसमा विषादीको सुरक्षित प्रयोग यहाँहरूले कतिको हेर्नु भएको छ, विषादीको सुरक्षित प्रयोग भनेर हाम्रो प्लान्ट प्रोटेक्सनमा बाली संरक्षण सब्जेक्टमा चाहिँ विषादीको सुरक्षित प्रयोग भनेर एउटा टपिक छ होइन। अब विषादीको सुरक्षित प्रयोगको बारेमा लेख्नुहोस् भनेर पनि क्वेसन सोध्न सक्ला, त्यो भनेको एकदम सोझो प्रश्न भयो। तर अलिकति त्यो चारवटा पाँचवटा छवटा कन्सेप्टुअल क्वेसन, अलिक घुमाउरो क्वेसन चाहिँ कसरी पनि आइदिन सक्यो। लेख्ने कन्टेन्ट त्यही हो, जस्तो एउटा किसानले आफ्नो बारीमा विषादी प्रयोग गर्नभन्दा अगाडि के कुरा ध्यान दिनुपर्छ, विषादी प्रयोग गर्दै गर्दा के कुरा ध्यान दिनुपर्छ र विषादी प्रयोग गरिसकेपछि के कुरा ध्यान दिनुपर्छ भनेर भन्ने कुराहरू नै विषादीको सुरक्षित प्रयोगमा हामीले लेख्ने हो वास्तवमा होइन। यहाँहरूलाई कतिलाई अवगत पनि होला यी कुराहरू। तर अब सिलेबसमा भएका होइन, पाठ्यक्रममा भएको यो कन्टेन्ट विषादीको सुरक्षित प्रयोगका बारेमा उल्लेख गर्नुहोस् भनेर क्वेसन नसोधिकन अर्को फरक ढङ्गले अलिकति घुमाउरो पारामा क्वेसन सोधिन पनि सक्ला होइन। खतरनाक कीटनाशकहरूको अवैज्ञानिक प्रयोगले उत्पादन, कृषि, पर्यावरण र मानव स्वास्थ्यमा धेरै असर गरेको छ। सामान्य किसानलाई विषादीको सुरक्षित प्रयोगको सुझाव कसरी दिनुहुन्छ भनेर यसरी घुमाउरो पारामा लेख्ने त त्यही नै हो होइन। किसानले विषादी प्रयोग गर्नभन्दा अगाडि अथवा प्रयोग गर्दै गरेको बखत र प्रयोग गरे पश्चात उसले के के गर्नुपर्छ भन्ने कुराहरू नै लेख्ने कन्टेन्ट हो, तर अलिकति यसरी घुमाएर पनि क्वेसन सोध्न सक्ला। त्यस कारणले हामीले चाहिँ जस्तो हाम्रो कोर्समा चाहिँ यसरी डिजाइन गरेका छौँ कि जस्तो एक्जाममा क्वेसन कस्तो कस्तो आउन सक्ला होइन, यो क्वेसन आउँदै गर्दाखेरि यसरी लेख्ने भन्ने हिसाबबाट पनि हामी कन्सर्न रहन्छौँ है। मैले अब यो बागवानी होइन, बाली एग्रोनोमी रिलेटेड खेती प्रविधिका त धेरै कुरा अहिले पनि गरेँ, जस्तो धेरै कन्टेन्टहरू अब सिलेबसमा भएका सबै कन्टेन्ट हामीले पढ्दै गर्दाखेरि 2 महिना 3 महिना लाग्छ नै होइन। त्यो पछि चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यू कुन चाहिँ बढी इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले फिल्टर गर्छौँ। फिल्टर गरेर चाहिँ यो कन्टेन्टलाई चाहिँ अलिक बढी प्रायोरिटी राख्नुहोस् होइन, यो चाहिँ सम्भवतः एक्जाममा अलिक बढी सोध्ला भनेर चाहिँ त्यसरी फिगर आउट गरेर पनि हामीले यहाँहरूलाई एसिस्ट गर्छौँ, सहयोग गर्छौँ, सरसल्लाह गर्छौँ, सिकाउँछौँ, पढाउँछौँ है त। त्यसै गरी बाली संरक्षण होइन, अब यो किराहरू, रोग किराहरू पनि विभिन्न बालीमा लाग्ने रोगहरूको के अरे बारेमा होइन, त्यो चाहिँ कसरी हामीले निराकरण गर्ने, म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू पनि सिलेबसमा पाठ्यक्रममा एकदम धेरै छ। एक्जाम पोइन्ट अफ भ्यू चाहिँ बढी इम्पोर्टेन्ट चाहिँ के रहन्छ भनेर हामीले अलिकति फिल्टर गरेर योमा चाहिँ बढी प्रायोरिटी राख्नुहोस् होइन, यो चाहिँ बढी एक्जाम पोइन्ट अफ भ्यूबाट बढी इम्पोर्टेन्ट छ भनेर पनि हामीले यहाँहरूलाई सिकाउँछौँ। त्यस्तै गरी अब सिलेबसमा भएका कुराहरू त हामीले पढ्नु नै पर्ने देखियो, तर यहाँहरूले सिलेबस राम्ररी हेर्नुभयो भने, पाठ्यक्रम राम्रोसँग हेर्नुभयो भने मसरुम कल्टिभेसन रिलेटेड च्याउको खेती सम्बन्धी जस्तो 4-5 वटा च्याउको खेती प्रविधि सम्बन्धी भनेर सब्जेक्टिभमा राखेको छ होइन सेकेन्ड पेपरमा। तर विगतको इतिहासमा हेर्ने हो भने अब च्याउ खेतीको नेपालमा महत्त्व होइन, इम्पोर्टेन्स यसको बारेमा पनि विगतका इतिहासमा एक्जाम सोधेको हामीले भेटाउँछौँ। त्यस्तै गरी नेपालमा पाइने प्रमुख 5 विषाक्त च्याउहरूको नाम उल्लेख गर्नुहोस् भनेर पनि एक्जाममा सोधिरहेको छ। मैले के भने सिलेबसमा अथवा पाठ्यक्रममा हाम्रो 4-5 वटा च्याउको खेती प्रविधि मात्रै उल्लेख गरेको छ, तर एक्जाममा के पनि सोधेको छ भने विषादी च्याउहरूको नाम लेख्नुहोस् होइन, नेपालमा च्याउ खेतीको महत्त्व होइन, यसको बारेमा पनि विगतका एक्जामिनेसनहरूमा, विगतको हाम्रो लोकसेवाको एक्जाममा चाहिँ क्वेसनमा चाहिँ यी कुराहरू पनि परेका छन्। त्यस कारणले हामीले सिलेबसभन्दा अलिकति ब्रोड भएर पनि यो कोर्समा, यो क्लासमा हामीले यहाँहरूलाई एसिस्ट गर्छौँ है। त्यस्तै गरी बिउ उत्पादन भनेर तरकारी बिउ उत्पादन प्रविधि भनेर 6-7वटा, 7-8वटा क्रपहरूको पाठ्यक्रममा उल्लेख गरेको छ हैन, कसरी उत्पादन गर्छौँ भनेर। तर बिउ उत्पादनका समस्या नेपालमा के के छन् हैन, अब चाहिँ हामीले त्यसलाई निराकरण गर्नलाई, त्यसलाई कम गर्नलाई अब के गर्न सक्छौँ भनेर अलिकति कन्सेप्टुअल क्वेसन पनि सोधिन सक्ला। यो कुरा त पाठ्यक्रममा त छैन, डाइरेक्टली उल्लेख गरेको छैन। त्यो भइसकेपछि हामीले यी कुराहरूमा पनि बढी कसरत गर्छौँ हाम्रो क्लासमा है। त्यसै गरी नेपाली बजारमा भारतीय खाद्यान्न हैन, तरकारीको एकदम राज छ, हामीले अब के गर्न सक्छौँ भनेर भाषा मिलाएर यस्तो प्याटर्नको क्वेसन पनि हाम्रो लोकसेवामा आउन सक्ला हैन। हामीले चाहिँ सिलेबसभन्दा अलिकति ब्रोडरली के के एक्जाम पोइन्ट अफ भ्यूमा हैन एक्जाममा आउन सक्ने हिसाबका क्वेसनहरू पनि हामीले यहाँहरूलाई डिस्कस गर्छौँ। त्यस्तै गरी मैले एउटा मात्रै हैन, हामी पढाउन त अब डेफमा सबै पढाउने नै छौँ, तर आज ओरिएन्टेसन क्लास भएको हिसाबले प्रेजेन्टेसन स्किल वास्तवमा अब पाँचौँ लेभलमा यो सेकेन्ड पेपर अथवा सब्जेक्टिभ पेपर राख्दै गर्दाखेरि अब हामी टेक्निकल मान्छे, त्यो भइसकेपछि चाहिँ हामीलाई धेरैलाई चाहिँ जस्तो यो कसरी लेख्ने हैन, बढी समस्या चाहिँ अझ अफिसरका साथीहरूले, सर म्यामहरूले पनि पटक्कै पछि यो कुराहरू क्लासमा उठाइरहनुहुन्छ हैन। हामीलाई चाहिँ एकदमै यहीमा समस्या छ हैन, प्रेजेन्टेसन कसरी चाहिँ गर्ने क्वेसन आउँछ, तर सामान्य विद्यार्थीले भन्दा फरक ढङ्गले चाहिँ हामीले कसरी एउटा एन्सरलाई चाहिँ प्रस्तुत गर्ने। अब लेख्ने कन्टेन्टहरू उही नै हुन सक्लान्, तर नर्मल रेन्जको स्टुडेन्टभन्दा हामी कसरी फरक हुन सक्छौँ हैन, हामीले कसरी चाहिँ एउटा एन्सरलाई सुरु गर्न सक्छौँ, त्यसलाई बिचको कन्टेन्टमा कसरी राख्न सक्छौँ र अन्तिममा के भनेर सारांश अथवा कन्क्लुड गर्न सक्छौँ भनेर चाहिँ अफिसरका साथीहरू पनि यो कुरामा एकदम कन्सर्न हुनुहुन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ एउटा यो हाम्रो प्याकेजमा अथवा ओटिस मार्फत जुन हाम्रो यङ ग्रुप जोडिएको छ हैन, हामीले चाहिँ बढी कसरत चाहिँ प्रेजेन्टेसन स्किल है, कसरी एन्सर लेख्ने, कहाँबाट सुरु गर्ने, कहाँ पुगेर अन्त्य गर्ने भन्ने कन्टेन्टहरूमा पनि हामी बढी फोकस रहन्छौँ। जस्तै एउटा क्वेसन आउन सक्ला, नेपालमा हरेक वर्ष मलको सङ्कट बढ्दै गएको छ हैन, यो तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो, यदा कदा हैन कहिले हामीले समाचारमा पटक्कै पछि सुनि पनि रहेका हुन्छ हैन। यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी सम्बोधन गर्न सकिन्छ लेख्नुहोस् भनेर अलिकति घुमाएर हैन चार पाँचवटा, तिन चारवटा क्वेसन चाहिँ यस्ता क्वेसनहरू आउने हुन् वास्तवमा लोकसेवामा है। त्यो भइसकेपछि अझ सङ्घको हैन बागमती गण्डकी टाइपका अब मेनली चाहिँ सङ्घमा चाहिँ यस्ता प्याटर्नका क्वेसनहरू आउँछन्। अब सङ्घकै क्वेसन प्याटर्न हैन सिलेबसहरू प्रदेशले फलो गर्ने हो वास्तवमा। त्यो भइसकेपछि अलिकति बढी इम्पोर्टेन्ट यस्ता कन्टेन्टहरू पनि रहला। अब सामान्य किताबहरूमा यस्ता कन्टेन्टहरू विरलै मात्रामा पाइन्छन् है, यहाँहरूसँग पनि रिसोर्स मेटेरियल होला। त्यो भइसकेपछि यी कन्टेन्टहरू चाहिँ अलिकति बढी कसले पहिल्यैबाट कसरत गर्यो, यो चाहिँ यस्तो आउन सक्ला, यो आयो भने मैले यहाँबाट सुरु गर्छु होइन, यस्तो प्याटर्नबाट आउन सक्ला घुमाएर भनेर पहिल्यै हामीले तयार गऱ्यौँ भने एक्जाममा यो क्वेसन देख्दै गर्दाखेरि हामी त्यति धेरै स्ट्रेसमा जाँदैनौँ होइन, हामीलाई त्यति धेरै समस्या हुन्न। त्यो भइसकेपछि यस्ता कन्टेन्टहरू पनि हामीले बढी फोकस गरेर पढाउँछौँ है, सहयोग गर्छौँ। त्यो भइसकेपछि अब नेपालमा हरेक वर्ष मलको सङ्कट बढ्दै गएको छ भनेर क्वेसनले नै आधी एन्सर भनिदिइसक्यो होइन। त्यो भइसकेपछि यो क्वेसनलाई जस्टिफाई गर्न, यो क्वेसन हो भन्ने बनाउनलाई हामीले एउटा डाटा दिँदैछौँ होइन। हामीले कसरी चाहिँ एक्जाममा क्वेसन आउँदाखेरि हामीले कसरी चाहिँ प्रेजेन्ट गर्ने, कसरी चाहिँ लेख्ने भन्ने एउटा एज अ स्याम्पल मैले पढाउँदैछु, मैले सेयर गर्दैछु। जस्तो मलको सङ्कट बढ्दै गएको छ त भन्यो, तर त्यसलाई जस्टिफाई गर्ने होइन, त्यसलाई हो भनेर प्रमाणित गर्ने एउटा डाटा मैले उल्लेख गरेँ होइन। Present status of chemical fertilizer being imported in Nepal by formal source होइन, इन्फर्मल सोर्सबाट अब नेपालको हाम्रो बाउन्ड्री चाहिँ एकदम ओपन छ, इन्डियाबाट वर्षै वर्षेनी धेरै मात्रामा होइन इलिगल्ली भनौँ दर्ता नगरी चाहिँ मलहरू भित्रिरहेको छ। अब त्यसको त डाटा हामीसँग छैन, तर नेपालमा अब कृषि सामग्री कम्पनी लिमिटेड र साल्टबाट चाहिँ यो रासायनिक मलहरू भित्रिन्छन् होइन, उनीहरूले इम्पोर्ट गर्छन्, आयात गर्छन्। त्यो भइसकेपछि उनीहरू यो दुईटा संस्था मार्फत आयात भएका हाम्रो रासायनिक मलहरू चाहिँ यस प्रकारको छन्। युरिया चाहिँ होइन 2,26,000 हाराहारी, डिएपी 1,10,000 मेट्रिक टन हाराहारी, पोटास 6400 मेट्रिक टन हाराहारी र इन टोटल 3,42,000 मेट्रिक टन हाराहारी चाहिँ हाम्रो इम्पोर्ट भएको रहेछ। तर हाम्रो डिमान्ड चाहिँ योभन्दा डबलको नि अझ बढी भएको चाहिँ डाटाहरू भेटिन्छ। भनेको हामीलाई थोरैमा पनि 8 लाख मेट्रिक टन एक वर्षमा चाहिँ हामीले त्यति धेरै डिमान्ड गर्छौँ, माग गर्छौँ, त्यति माग गरिरहेछन् नेपाली कृषकहरूले। कति आएको छ जम्मा 3,42,000 मेट्रिक टन मात्रै नेपाल भित्रिएको देखिन्छ। त्यो भइसकेपछि यो कारणले चाहिँ मलको सङ्कट बढेको हो भनेर चाहिँ हामीले जस्टिफाई गर्यौँ, क्वेसनले भनेकैलाई चाहिँ हो भनेर पारित गरिसक्यौँ। त्यो पछि बल्ल अब क्वेसनले भनेका कुरातिर हामी जान्छौँ। अब सङ्कट किन बढ्दैछ, किन चाहिँ सङ्कट भयो भनेर पनि अलिकति 2 लाइन 3 लाइन हामीले थपिदिन सक्छौँ होइन। यो कन्साइनमेन्ट प्रोसेस भनेर अलिकति वर्ड नयाँ हुनसक्छ यहाँहरूलाई। जस्तो यो खरिद प्रक्रिया चाहिँ एकदम लामो हुँदो रहेछ, 2 महिना 3 महिना चाहिँ। जस्तो असारमा हामीले धान रोप्छौँ, बर्खे धान होइन, असार साउनमा जेठ 15बाट सुरु हुन्छ सामान्यतया। जस्तो असारमा चाहिने मलको लागि हामीले चैतबाटै खरिद प्रक्रिया सुरु गर्नुपर्ने हुँदो रहेछ, किन्न थाल्न पर्ने हुँदो रहेछ। त्यो भइसकेपछि हामी अलिकति ढिलो गऱ्यौँ भने पनि मलको क्राइसिस हुन सक्यो होइन। विशेष गरी भारतबाट मात्रै हामीले इम्पोर्ट गरेका छौँ धेरै जसो होइन। त्यो भइसकेपछि त्यसले पनि कन्सट्रेन्ट होला, त्यसले पनि हाम्रो मलको चाहिँ सङ्कट बढाइरहेको होला होइन। एउटा मात्रै राष्ट्रसँग हामी परनिर्भर हुनु परेको छ होइन। त्यस्तै गरी जस्तो प्राइभेट कम्पनीहरू होइन, प्राइभेट एजेन्सीहरूलाई चाहिँ हामीले यो रासायनिक मल खरिद गर्ने प्याटर्न अहिले छैन होइन, हामीले स्वीकृति नेपाल सरकारले दिएको छैन। त्यो भइसकेपछि एआइसिएल र एसटिसिएल भनेको कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट मात्रै खरिद भएको छ होइन। यिनीहरूले नभ्याउने अथवा चाहिँ लोड बढी भएको भएर पनि क्राइसिस चाहिँ मलको सङ्कट हुँदैछ, हुँदै होला भनेर पनि हामीले भन्न सक्छौँ होइन। त्यस्तै गरी अब बल्ल क्वेसनले के माग्यो, यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले चाहिँ 4-5 वटा 5-6 वटा कुराहरू लेख्न सक्छौँ होइन। चाँडै खरिद प्रक्रिया चाँडै सुरु गर्नु पर्ला होइन, सिजनभन्दा धेरै अगाडि नै हामीले किनेर ल्याएर चाहिँ यता स्टोर गरेर राख्नु पर्ला होइन। नेपालमा फेरि एउटा डाटा कलेक्ट गरेर होइन, एउटा सेन्सस जस्तो गरेर चाहिँ नेपालमा एक्चुअल होइन यो मल चाहिँ कति चाहिन्छ भनेर डाटा सङ्कलन गर्नुपर्ने हुन सक्ला होइन। अलिअलि चाहिँ अथवा कुनै जिल्ला अथवा कुनै 2-3 वटा 3-4 वटा भूगोल मिल्ने पालिकाहरूलाई गाभेर एउटा हाम्रो रासायनिक मल कारखाना भन्दा पनि हाम्रो यो के अरे अर्ग्यानिक फर्टिलाइजर प्रड्युसिङ प्लान्टहरू हामीले बनाउन सक्लाौँ होइन। ती कुराहरूमा पनि हामीले फोकस दिनुपर्ने हुन्छ होला भनेर चाहिँ हामीले बल्ल अब चाहिँ यो मलको सङ्कटलाई चाहिँ दीर्घकालीन रूपमा सम्बोधन गर्न सक्छौँ भनेर हामीले सजेसन होइन, यो गर्न सकिएला भनेर हामीले भन्न सक्छौँ है। त्यस्तै गरी नेपालको माटोको उर्वरता समस्याहरू व्याख्या गर्नुहोस् होइन, माटोको उर्वरता व्यवस्थापन अभ्यासहरू सुझाव दिनुहोस् भनेर भन्यो होइन। अब सोइल फर्टिलिटीमा के के समस्या छ भनेर भन्यो। त्यो भइसकेपछि अहिलेको कन्टेक्स्ट होइन, हालको अवस्था भनेर हामीले लेख्न सक्यौँ। अब नेपालका माटोहरूमा अधिकांश माटोहरूमा नाइट्रोजनको होइन डिफिसियन्सी छ भनेर हामीले लेख्छौँ होइन। त्यस्तै गरी अब चितवनमा चाहिँ सल्फर, अब पहिला पहिला चितवनतिर आजभन्दा 10-15 वर्ष अगाडि पढ्दै गर्दाखेरि चितवनमा चाहिँ सबैभन्दा धेरै तोरी हुन्छ, तोरी हुन्छ भनेर हामीले पढ्थ्यौँ, सुन्थ्यौँ होइन। अब त्यहाँ चाहिँ अब सल्फर चाहिँ वास्तवमा यहाँहरूले कतिको याद गर्नुभएको छ, तेलहन बालीमा सल्फर चाहिँ एकदम बढी इम्पोर्टेन्ट रहन्छ, यो एमसिक्यू क्वेसनमा पनि आउन सक्ला होइन। अब तेलहन बालीमा यो एनपिके पछि प्रयोग गर्नुपर्ने हाम्रो यो के अरे सेकेन्डरी न्युट्रिएन्ट होइन के रहन्छ भनेर क्वेसन सोध्यो भने सल्फर टिक लाउनु पर्ला। भनिसकेपछि अहिलेको हालको अवस्था यस्तो छ होइन, हामीले पोटास र अदर सूक्ष्म खाद्य तत्त्वहरू प्रयोग गर्दैनौँ होइन, यस्तो छ नि त प्याटर्न। त्यो भइसकेपछि यी कुराहरू को कारणले चाहिँ मलको हाम्रो माटोको फर्टिलिटी होइन, उर्वरा शक्ति चाहिँ कम हुँदैछन् भनेर यसरी जस्टिफाई गर्छौँ पहिला। त्यो पछि चाहिँ बल्ल हामीले चाहिँ के के गर्न सक्छौँ भनेर चाहिँ बल्ल सजेसन दिन सक्छौँ होइन, दिन्छौँ। योमा चाहिँ हामीले अब क्रपिङ प्याटर्नहरू इफिसियन्ट क्रपिङ प्याटर्न लन्च गर्न सक्यौँ होइन, अब माटो परीक्षण पेरियोडिकल्ली गर्न सक्यौँ, गर्नुपर्छ भनेर रिकमेन्ड गर्न सक्छौँ होइन। त्यस्तै गरी अर्ग्यानिक मेटेरियल्सहरू, अर्ग्यानिक फर्टिलाइजरहरू बढी प्रयोग गर्नुपर्ने होइन। अब यो मलको एकदम व्यवस्थित प्रयोग होइन त, बाली चक्र अपनाउने जस्ता कुराहरू चाहिँ हामीले बाली चक्रमा अब यो के अरे लेगुम्सहरू होइन, अब कोसे बालीहरू इन्क्लुड गर्नुपर्ने कुराहरू पनि हामीले त्यसरी रिकमेन्ड गर्न सक्छौँ। अब एउटा क्वेसन आउन सक्ला, give an account on cropping pattern being adapted in different agro ecological zones in Nepal भनेर भन्ला। अब यो कुराहरू सबै, यो सबै लेख्नुपर्छ भन्ने कुरा त रहेन, तर यो के अरे उष्ण होइन, समशीतोष्ण अनि शीतोष्ण क्लाइमेटमा होइन, हावापानीमा चाहिँ हामीले विशेष गरी अब आकाशे पानीमा निर्भर हुने जग्गामा हामीले यो यो क्रपिङ प्याटर्न चाहिँ एडप्ट गरिरहेछौँ होइन, यो यो छ नेपालमा, अनि सिन्चित क्षेत्रफलमा चाहिँ यो यो छ भनेर हामीले विभिन्न ठाउँबाट खोजेर यसरी चाहिँ टेबलहरू प्रेजेन्ट गर्छौँ, यहाँहरूलाई दिन्छौँ, पढाउँछौँ होइन। त्यो भइसकेपछि सेयर गर्छौँ। त्यो भइसकेपछि यो सबै लेख्नुपर्छ भन्ने कुरा रहन्न होइन, दुईवटा तिनवटा यहाँहरूले सम्झेर ट्याक्क यसरी नै टेबल बनाउनु भयो भने चाहिँ 5 नम्बरको क्वेसनमा 5 मार्क्स आउने ती कन्टेन्टहरू होइन। कुनै कुनै क्वेसन प्याटर्नमा चाहिँ जे तोक्या छ ठ्याक्कै त्यही नै लेख्न पर्ने हिसाबबाट चाहिँ आएको हुन्छन् होइन। त्यस्ता कन्टेन्टहरू वास्तवमा मार्क्स बढी ग्र्याब पनि गर्छन् है। 5 नम्बर छ भने तोकेको कुरा चिटिक्क बनाएर हामीले टेबल मार्फत होइन, ग्राफ मार्फत होइन, फिगर मार्फत प्रेजेन्ट गऱ्यौँ भने कम्पेरिटिभली प्याराग्राफ लेखे भन्दा यस्तोमा चाहिँ बढी मार्क्स आउँछ होइन। अब our uniqueness, जस्तो कृषि प्रसार पद्धति नेपालमा कुन कुन लागू भए अथवा कुन कुन चाहिँ अहिले नेपालमा हाल कृषि प्रसार पद्धतिहरू छन् भनेर क्वेसन सोध्ला। हामीले चाहिँ कसरी पढाउँछौँ भने नेपालमा हामीले प्रयोग गरेका होइन अथवा अपनाएका कृषि प्रसार पद्धतिहरू निम्न अनुसार छन् भनेर हामीले यता देब्रेपट्टि जुन कालो कालो होइन ब्याकग्राउन्ड त्यो छ त्यसरी पढाउँछौँ, यो सबै पढाउँछौँ। त्यो पछि अहिले चाहिँ होइन, अहिले अथवा भोलिका दिनमा चाहिँ नेपालमा सम्भव भएका कृषि प्रसार पद्धतिहरू यो यो छन् भनेर पनि अलिकति अब एक्सप्लेन गर्न कतिको भ्याइन्छ होइन, भन्नाले एक्जाममा हजुरले लेख्दै गर्दाखेरिको कुरा गरेको मैले। अब भ्याइएन भने पनि, यसको एक्सप्लेन गर्न भ्याइएन भने पनि नयाँ कृषि प्रसार पद्धतिहरू यो यो छन् भनेर तिनवटा चारवटा यहाँहरूले सम्झेर लेखिदिनु भयो भने चाहिँ अलिकति अरू साथीहरूभन्दा फरक हिसाबको चाहिँ यो मार्किङ होइन, यहाँहरूको एन्सरको मार्किङ चाहिँ त्यसरी रहन सक्ला होइन। अब त्यस्तै गरी युरियाको प्रभावकारिता, माटोमा प्रभावकारिता कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू पनि एकदम इम्पोर्टेन्ट रहन सक्ला होइन। हामी कृषि प्राविधिक भइसकेपछि त्यस कारणले सिलेबस पछि चाहिँ हामीले important question and answers beyond syllabus पनि हामीले पढाउँछौँ। त्यस्तै गरी सबैभन्दा धेरै इम्पोर्टेन्ट होइन, सबैभन्दा धेरैचोटि रिपिटेड क्वेसन चाहिँ धानको, मकैको, गहुँको चाहिँ होइन, डिफ्रेन्ट हाम्रो जोनहरूमा होइन, डिफ्रेन्ट नेपालको हावापानीमा, विभिन्न हावापानीमा सिफारिस गरेका धान, मकै, गहुँको जातहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्न सक्ला होइन। अब राइसको यो यो मात्रै भन्दा पनि तराईमा राइसको यो होइन, तराईदेखि हिलसम्म राइसको यो, राइसमा यो होइन, अब हिलदेखि हाई हिल मिड हिलसम्म होइन, यो के अरे पहाड र उच्च पहाडमा धान चाहिँ यो यो जातको चाहिँ बढी सिफारिस गरिरहेछ भनेर यसरी नै बढी खोजेर यहाँहरूलाई चाहिँ पढ्न मात्रै दिएर, पढ्न मात्रै लगाएर खोज्न पर्ने होइन, एक्सट्र्याक्ट गर्नुपर्ने, बनाउनु पर्ने कन्टेन्टहरू हामीले कसरत गरेर यहाँहरूलाई सेयर गर्छौँ है त। त्यस्तै गरी अब यो उच्च घनत्व प्रविधि भनेर छ, यसको चाहिँ फाइदाहरू होइन, बेफाइदाहरू पनि छन् होइन। यो लायो भने बनानामा एउटा सिगाटोका लिफ स्पट भन्ने छ होइन, थोप्ले रोग। त्यो भइसकेपछि यी कुराहरू पनि सामान्यतया हामीले मेरिट्स मात्रै पढिरहेको हुन्छौँ होइन, फाइदाहरू मात्रै पढिरहेको हुन्छौँ। कुनै बेला झुक्काइदिएर उच्च घनत्व प्रविधिका फाइदा र बेफाइदाका बारेमा उल्लेख गर्नुहोस् भनेर भनिदिन सक्ला होइन। त्यो भइसकेपछि यी कन्टेन्टहरूबाट पनि हामी अगाडि बढ्छौँ। त्यस्तै गरी अब हामी त कृषि प्राविधिक हौँ होइन, त्यो भइसकेपछि अब फलफुल बालीका लागि विभिन्न प्रजनन विधिहरू सिफारिस गर्नुहोस् भनेर भनिदिन सक्ला होइन। हामीले अब अम्बा अथवा बेलाउतीको लागि इयर लेयरिङ होइन, यो बढी रिकमेन्ड गर्लाौँ। लिचीमा पनि इयर लेयरिङ गर्लाौँ होइन, वेज ग्राफ्टिङ गर्लाौँ, अनि पाइनएप्पलमा स्लिप र सकरबाट गर्लाौँ, एभोकाडोमा टी बडिङ होइन, नेपालमा अहिले एभोकाडोमा टिस्यु कल्चर अहिले रिसर्च हुँदैछ होइन त। सबैभन्दा बढी टिस्यु कल्चर नेपालमा अहिले बनानामा हुँदैछ होइन, बनानामा सक्सेस पनि बढी छ कम्पेरिटिभली अरूभन्दा होइन। मैले कन्टेन्ट चाहिँ जस्तो हामीले यो यो हिसाबबाट पढाउँछौँ, यहाँहरूले हामीलाई यो यो हिसाबमा चाहिँ विश्वास गर्नुहोस् होइन, हामीले यो प्याटर्नबाट पढाउँछौँ। सामान्यतया बजारमा भेटिने अथवा यहाँहरूले हामीले पढेका कन्टेन्ट, पहिला पढिसकेका कन्टेन्टहरू अब बुकहरूमा नि पाइन्छन् होइन, पिडिएफहरू गुगलहरूमा अधिकांशमा पाइन्छन्। त्यो भइसकेपछि अलिकति अरू साथीहरूभन्दा फरक ढङ्गबाट चाहिँ कुनै एउटै प्रश्न अरू सामान्य साथीहरूभन्दा, सामान्य सर म्यामहरूभन्दा फरक ढङ्गले हामीले कसरी एक्सप्रेस गर्ने होइन, कहाँबाट सुरु गर्ने, बिचमा के लेख्ने र कहाँ पुगेर अन्त गर्ने होइन, कसरी चाहिँ त्यो कुरालाई चाहिँ अलिकति एकदम राम्रो एट्र्याक्टिभ हिसाबले चाहिँ प्रेजेन्ट गर्ने एक्जाममा भन्ने हिसाबबाट चाहिँ बढी हामीले यहाँहरूलाई सिकाउँछौँ होइन, कसरत गराउँछौँ, सेयर गराउँछौँ, सरसल्लाह गर्छौँ, छलफल गर्छौँ होइन। अब यो कार्यतालिका भन्ने छ होइन, सङ्घको चाहिँ अलि ढिलै छ हेर्नुहोस् होइन। प्रकाश हाम्रो यो ऊ चाहिँ विज्ञापन चाहिँ चैतको अन्तिम बुधबार भनेर भनेको छ सङ्घमा होइन। गण्डकी प्रदेशको त यहाँहरूले अब अहिले फर्म खुलिरहेको छ होइन, मङ्सिरको दोस्रो बुधबार फर्म खुल्यो, परीक्षा सञ्चालन पुस र माघमा हुन्छ होइन, माघ 9 कि 10 गते हाम्रो एक्जाम छ। त्यो भइसकेपछि हामी यसकै लागि पनि अहिले जोडिएका छौँ होइन। गण्डकी प्रदेश को पेरिफेरीमा रहेर हामीले अहिले पढाउँछौँ। यहाँहरूलाई मैले एउटा कुरा भन्न बिर्सेँ, जस्तो सिलेबस चाहिँ अब 7वटा प्रदेश र पाठ्यक्रम चाहिँ 7वटा प्रदेश र सङ्घको गरेर 8वटा पाठ्यक्रम छ, तर अधिकांश यो सबै 7वटा 8वटाको सिलेबसमा पाठ्यक्रममा 90 देखि 95% कन्टेन्टहरू टपिकहरू चाहिँ सबै सेम छ। त्यो भइसकेपछि हामीले अब यो पढ्ने कि होइन, यो प्रदेशबाट सुरु गर्ने कि भन्नु पर्दैन। हामीले एउटा बेसमा चाहिँ अब अहिले गण्डकीको फर्म भर्नुहुन्छ यहाँहरूले, त्यो भइसकेपछि गण्डकीको सिलेबसलाई चाहिँ हामीले फलो गर्दै गयौँ भने अरू 6वटा प्रदेशको र सङ्घको पनि त्यहीबाट कभर हुँदै जान्छ होइन। अलिअलि दुई चारवटा कन्टेन्टहरू, दुई चारवटा टपिकहरू प्रदेश वाइज फरक हुन सक्ला होइन। त्यो भनेको चाहिँ कन्टेन्ट चाहिँ अब बागमतीको एक्जाम दिँदै दिनुभन्दा 10-15 दिन अगाडि बागमती प्रदेशको पाठ्यक्रममा भएका कुराहरू 10-15 दिन अगाडि मात्रै पढ्ने, किनभने त्यो कन्टेन्ट बागमतीको लागि मात्रै आवश्यक छ होइन। त्यो भइसकेपछि सबै प्रदेशको पाठ्यक्रमको लागि होइन, सङ्घको पाठ्यक्रमको लागि आवश्यक हुने इम्पोर्टेन्ट होइन, त्यो पाठ्यक्रममा इन्क्लुड भएका कुराहरू हामीले सुरुबाटै पढ्ने, सबैलाई काम गर्यो। तर कुनै प्रदेश विशेषलाई भनेर तोकेको छ भने, अरू प्रदेशमा छैन, सङ्घमा छैन भने त्यसको एक्जामभन्दा 1-2 हप्ता अगाडि मात्रै चाहिँ त्यो कन्टेन्टहरू पढ्नुभयो भने यहाँहरूलाई चाहिँ अलिकति झमेला होइन, अलिकति चाहिँ अब सिलेबस धेरै छ, पाठ्यक्रम फरक फरक छ, कसरी पढ्ने भन्ने चाहिँ समस्या अलिक कम हुन्छ जस्तो मलाई लाग्छ है त। त्यस्तै गरी लुम्बिनीको पनि त्यही हिसाबले अब कार्यतालिकाहरू यसरी राखेको छ होइन। अहिले चाहिँ यो चाहिँ हाम्रो गण्डकी प्रदेशको माघको 12 गते पहिलो पत्रको एक्जाम रहेछ होइन। यो चाहिँ हामीलाई फाइदा पनि भयो। अब अफिसरको कुरा गर्नुहुन्छ भने लगभग लगभग अफिसरको एक्जाम यो फर्स्ट पेपर र सेकेन्ड पेपर सब्जेक्टिभ सहित चाहिँ एकै दिन अथवा आज र भोलि गरेर त्यसरी ग्याप हुँदैन भनिसकेपछि अब सब्जेक्टिभ पनि पढ्नु पर्यो, जिके पनि पढ्नु पर्यो, आइक्यू पनि पढ्नु पर्यो, एग्रिकल्चर अथवा कृषि विषयसँग सम्बन्धित एमसिक्यू पनि पढ्नु पर्यो, एकैचोटि पढ्नु पर्यो होइन। त्यो भइसकेपछि गण्डकीले चाहिँ अलिकति फाइदा गरायो यहाँहरूलाई। जस्तो हामीले माघसम्म त एमसिक्यू मात्रै फर्स्ट पेपर मात्रै तयारी गर्न पायौँ नि त होइन। अनि त्यसको कपी चेक भएर त्यसको रिजल्ट आइसकेपछि मात्रै बल्ल दोस्रो पेपरको लागि के अरे हाम्रो परीक्षा मिति तोकिन्छ। त्यो भइसकेपछि अहिलेको टाइममा हाम्रो अहिले अब मङ्सिर 17 गते हुँदैछ, हाम्रो 1.5 महिना जति हाराहारी भनौँ न 45-50 दिन जति चाहिँ बाँकी होला हाम्रो फर्स्ट पेपर गण्डकीको यो प्रासको एक्जाम हुनलाई। त्यो भइसकेपछि त्यो टाइममा चाहिँ हामीले कम्प्लिटली फर्स्ट पेपर एकदम राम्रोसँग पढ्न सक्यौँ होइन, तयारी गर्न सक्यौँ। त्यो भइसकेपछि हामीलाई यो प्लस पोइन्ट पनि हो वास्तवमा होइन। फर्स्ट पेपर र सेकेन्ड पेपर एकैचोटि पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति अब फर्स्ट पेपर पढ्दै गर्दाखेरि सेकेन्ड पेपर बिर्सेने, होइन, त्यो प्रब्लम पनि हुन्छ कतिपय सर म्यामहरूलाई, होइन, सबैलाई हुन्छ हाराहारी। त्यो भइसकेपछि यो ग्याप भयो भने अलिकति सहज चाहिँ हुन्छ, कन्टेन्टहरू सबै पढ्न, रिभिजन गर्न, होइन, हामीले भ्याउँछौँ। त्यो भइसकेपछि टाइम प्रशस्त छ, तर पढ्ने कसरी, के कन्टेन्ट पढ्ने भन्नेमा चाहिँ अलिकति समस्या हुन्छ सर म्यामहरूलाई। हो, त्यही समस्यालाई चाहिँ हल गर्नलाई, होइन, त्यही समस्यालाई चाहिँ कम गर्नलाई हामी चाहिँ यहाँहरूसँग जोडिन खोजेका छौँ, जोडिएका छौँ है। ल, मैले हाराहारी सकाएँ। हामीले सिलेबस फोकस भएर पढाउँछौँ, होइन, पाठ्यक्रममा जे छ त्यो पढाउँछौँ नै, र सिलेबसमा तोकिएका भएका कुराहरू भन्दा पनि एक्जाम पोइन्ट अफ भ्यूमा अझ बढी इम्पोर्टेन्ट कन्टेन्टलाई अझ बढी फोकस गर्छौँ, होइन। त्यो पछि सिलेबसमा नभएका, प्रष्ट रूपमा उल्लेख नगरेका, तर एग्रिकल्चर हाम्रो कृषि प्राविधिक भइसकेपछि चाहिने कुराहरू, होइन, अलिकति बढी इम्पोर्टेन्ट रहने कन्टेन्टहरू सिलेबसमा नभए पनि दुई चारवटा कन्टेन्टहरू हामी एक्स्ट्रा चाहिँ यो प्याटर्नबाट पनि एक्जाममा परिरहेको भएर, होइन, जो प्याटर्नको सिलेबसमा ठ्याक्कै उल्लेख नगरेको तर हाम्रो जाँचहरूमा लोकसेवाको प्रश्नपत्रमा ती कुराहरू उल्लेख भएका कुराहरू पनि हामीले पढाउँछौँ। सिलेबसमा यो छैन, पढ्नु पर्दैन चाहिँ हामीले अरू सरहरूले जसरी चाहिँ हामीले त्यो गर्दैनौँ, होइन। त्यो भइसकेपछि हामीले प्याकेजै दिन्छौँ। त्यो पछि मैले भनि नै हालेँ, हामीले क्वेसन एन्सर प्याटर्नमा पढाउँछौँ अधिकांश कन्टेन्टहरू, र इम्पोर्टेन्ट क्वेसन्स एन्ड एन्सर्स भनेर पनि एउटा कन्टेन्ट सकिसकेपछि यो यो कुरामा चाहिँ कन्सर्न हौँ है, यो यो कुरा हामीले पढ्यौँ, यो बाहेक एक दुईवटा कुराहरू, यो क्वेसन, एक दुईवटा क्वेसनहरू चाहिँ यो प्याटर्नको चाहिँ यहाँहरूले तयारी गर्नुहोस् र हामीलाई त्यसलाई चेक गर्नलाई, होइन, त्यसलाई रिभ्यू दिनलाई, फिडब्याक दिनलाई योमा यो पुग्यो, योमा यो धेरै भयो, अथवा यो कन्टेन्टमा चाहिँ अलिकति बढी ग्राफ, बढी भाषा भयो, होइन, त्यसलाई बुलेट बनाएर एक एकवटा सेन्टेन्समा लेख्नुहोस्, होइन, टपिक बनाएर सब हेडिङमा लेख्नुहोस्, होइन, त्यसरी चाहिँ हामीले रिकमेन्ड गर्छौँ यहाँहरूलाई, होइन। त्यो भइसकेपछि ती कन्टेन्टबाट चाहिँ हामी अब यो जस्तो यो प्याकेजमा चाहिँ हामीले चाहिँ यो सबैलाई सबैको मिश्रित प्याकेज दिँदैछौँ। त्यो भइसकेपछि यहाँहरूलाई मैले ओटिसबाट सञ्चालन हुने हाम्रो प्रास तयारी, कृषि प्रा.स तयारी कोर्समा चाहिँ यहाँहरूलाई सरिक हुनलाई अनुरोध गरेँ। मैले हाराहारी मोटामोटी सकाएँ। यहाँहरूसँग सम्बन्धित केही त्यस्तो जिज्ञासाहरू छ भने यहाँहरूले च्याट मार्फत राख्न सक्नुहुन्छ।
धन्यवाद सुदीप सरलाई। विद्यार्थीहरूलाई सरसँग सोध्नुपर्ने केही जिज्ञासाहरू छन् भने तपाईँहरूले च्याट बक्समा राख्न सक्नुहुन्छ है। तपाईँहरूको केही क्वेरिजहरू छन् भने राख्न सक्नुहुन्छ, अदरवाइज हामीले सरलाई बिदा गर्छौँ। र तपाईँहरूले प्रशासनसँग सम्बन्धित विषयवस्तुहरू केही छन् ओटिससँग भने पनि राख्नुहोला। जो साथीहरू पछि जोडिनु भएको छ, हामीले आजको कार्यक्रम हाम्रो ओटिसको फेसबुक पेज मार्फत पनि लाइभ गरेका थियौँ। तपाईँहरूले फेरि त्यसलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ OTTISH ओटिसको फेसबुक पेज मार्फत। र हामीसँग सोध्नुपर्ने केही जिज्ञासाहरू छन् भने तपाईँहरूले च्याटमा राख्नुहोला। अन्यथा मैले तपाईँहरूलाई स्क्रिनमा पनि नम्बर सेयर गरेको छु एडमिसनको लागि भनेर, र यो नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले एडमिसनको प्रक्रिया अगाडि बढाएर तपाईँहरू भर्ना भएर अनि हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। र एडमिसन फी 8,000 रुपियाँ हामीले तय गरेकोमा अहिले एक हप्ताको लागि हामीले छुट भनेर 6,000 रुपियाँमा हामीले एडमिसन गरिराखेका छौँ। यो कुरा मैले यहाँलाई अवगत गराएँ। र साथीहरूको केही क्वेरिज रह्यो भने मलाई राख्नु हुनुको लागि पनि अनुरोध गरेँ। छैन भने हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ, फेरि हामी भोलि भेट हुन्छौँ। ल है त, सम्पूर्ण साथीहरूलाई गुड नाइट, सुदीप सरलाई पनि गुड नाइट भन्न चाहेँ। र हामी भोलिको क्लासमा फेरि जोडिनेछौँ। साथीहरूलाई शुभरात्रि है त।